केपी ओलीले खारेज गरेको यार यो। बरु केपी ओलीमा त्यो रहेछ क्या त्यतिखेर। यो त हुँदैन यार, लासमा बिरामीलाई यार कहाँबाट सेवा शुल्क लिनु, यो हुँदैन, हस्पिटलमा भ्याट लाउनु हुँदैन भनेर भन्ने मान्छे चाहिँ केपी ओली हो। केपी ओली हुने राम्रो काम गरेकोलाई राम्रो काम। केपी ओलीले दुईटा काम राम्रो गरेको छ। एउटा लिपुलेख लिम्पियाधुराको नक्सा नि आँट गरे हो नि भाइ, आँट गरे हो नि है, त्यो गरे, स्ट्यान्ड राखे। अर्को यो स्वास्थ्य बिमा चलाएको नि फेरि केपी ओलीकै पालामा हो नि मामा। होइन, गगन थापा भए पनि सबैजना भएर त्यतिखेर गरेको पाइलट प्रोजेक्टको रूपमा त्यो भएको थियो। भनेपछि यिनीहरूकै पालामा चलेको हो क्या। तर त्यस्तो चिज आज के गरे, पहिला हामीलाई बन्द गराउनलाई थाहा छ, हामीले बन्द गर्छ भनेर अस्तिको रेटभन्दा पहिलाको रेटभन्दा 40% डाउन गर्यो। 250 रुपियाँमा बेड पाइन्छ अहिले हस्पिटलमा भाइ, 250 रुपियाँमा बेड पाइन्छ हो। वीर हस्पिटलमा, टिचिङ हस्पिटलमा त सरकारको लगानी, सरकारको तलब, सरकारको इक्विपमेन्ट, हाम्रो त होइन नि। हामीले त ब्याङ्कबाट लिएर पनि हामीले वीर हस्पिटल र टिचिङको जत्तिकै रेटमा, बिपीको जत्तिकै रेटमा आज बिएनसी र पूर्वाञ्चलले गरेको छ। यो कुरा पूर्वाञ्चलका जनताले बुझ्नुपर्छ। तपाईँलाई अब एउटा कुरा, अहिले के गर्यो, शनिबार र आइतबार छुट्टी गरिदियो। अब बिरामीको लाइन छ, 86% बिरामी त प्राइभेट हस्पिटलले हेर्थ्यो, किनभने एउटा एउटा विभागमा हामीले 10-10 जना 8-8 जना डाक्टर राखेको थियो। अब डाक्टर पाउनु छैनन् होइन। अनि त्यस पछाडि तपाईँको एउटा एमआरआई छैन बिपीमा अहिलेसम्म, सिटी छैन पूर्वाञ्चलमा। ल हाम्रोमा नगए कहाँ जाने त? एमआरआई र सिटीको लागि बिएनसीमा नगए, विराटमा नगए, नोबेलमा नगए कहाँ जाने? कि त इन्डिया जानु पर्यो। अनि इन्डिया चाहिँ गरे एकजनाले 1 करोड खर्च गरेर आउँछ, त्यसलाई भ्याट लाग्दैन? लाग्छ कि लाग्दैन? भनेपछि यो सरकारले प्राय अब प्राइभेट सेक्टर पनि सिद्ध्याउन खोजेको। पहिला राजा र धर्म सिद्ध्यायो, त्यहाँबाट सरकारी उद्योग धन्दा कल कारखाना सिद्ध्यायो, अब तपाईँको के सिद्ध्याउँदैछ भन्दा प्राइभेट सेक्टर सिद्ध्याउँदैछ। हो, सक्यो भने हिजोको बजेटमा के ल्याउनु पर्छ थाहा छ? एउटा मेडिकल कलेजमा 2 सेसन गरेर 300 विद्यार्थी पढाउने एमबिबिएस, एउटा मेडिकल कलेजमा 1000 जना नर्स पढाउने र एजुकेटेड मेन पावर विदेश पठाउने भनेर त्यहाँ ल्याउँथ्यो नि त बजेटमा। त्यो ल्याउनु सक्यो? आज डक्टर पाइँदैन, नर्स पाइँदैन। कुरा बुझ्नुभयो कि? त्यो स्थिति हो आज देशमा।